के हो, एउटा एक्लै भए बेला एउटा बनाउनको लागि यो एउटा उस थियो, यही पनि अब यहाँबाट यस्तरी भाँचियो क्या। अब राम्रो ठाउँमा भिडियो बनाऊँ भनेको यो नै गयो यार। केही कुरामा पनि ऊ छैन क्या, जे कुरा राम्रो गरौँ भन्यो त्यो कुरा नराम्रो भइदिन्छ कि। यसरी यो पनि भाँचिसक्यो। बाटो यहाँ यस्तो छ, म यहाँ यसरी बसेको छु। अब यो भाँचिएकोलाई यहाँ समाएर के गर्ने, अब यसलाई राखिदिनुपर्छ, फाल्ने होइन, फेरि काम लाग्छ यसको नि कुनै टाइममा। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, म यहाँ यस्तो कालो कालो, कस्तो कालो, आइफोनबाट नि मलाई होला कालो देखाउने भने आइसकेको छु। यता छ स्कुटी, मैले यहाँ गोप्रोलाई चार्ज लगाएर बसिरहेको छु। यहाँ यस्तो बब्बाल, कस्तो दुब्लो दुब्लो देखाएको क्या मलाई। अनि यताउता देख्न सक्नुहुन्छ भ्यू यहाँको, यस्तो दामी भ्यू छ। अनि यहाँ फेरि यहाँ यो ऊ पनि छ क्या, यहाँ पिङ खेल्ने ठाउँ। अब त्यहाँ गएर म एकचोटि पिङ हानिदिन्छु, तपाईँहरू देख्न सक्नुहुन्छ। हल्का घाम लागिरहेको कि, चुट्यो भने पिङ फेरि अर्को कन्टेन्ट बन्ला फेरि। ओहो रमाइलो छ गाइज, के गर्ने, एक्लै रमाइलो गर्न सिक्नुपर्छ। मैले यहाँ एकछिन पिङ खेलेँ। अब म केही समयमा यहाँबाट जान्छु होला। कोही छैनन्, सब कोही पनि छैनन् कि यहाँ, एक्लै हो। यता पनि, यता तलतिर बजार छ, अनि यता हाम्रो डक स्कुटी कस्तो कालो कालो देखाएको, अनि यता म छु, आँखा पुरै बुझ्दैछन्। अनि यता छ के छ, यता के छ, के छ, जङ्गल छ, अनि तल बजार छ। तपाईँहरू देख्न सक्नुहुन्छ। ए यो त होइन हाल्ने, म यहाँ थिएँ, अब यहाँबाट फर्किन आँटेको। यस्तो दामी, तेल त पुरा जिरो भइसक्यो, अब थोरै छ तेलको मात्रा। यस्तो छ बाटो, बाटो फेरि लास्टै बब्बाल छ। के हो धन्नै त गएको त।
तपाईँहरू देख्न सक्नुहुन्छ। ओह्रालोमा त न्युट्रलमै गए नि हुन्छ क्या। घाँस काट्न लाग्नु भएको रहेछ त्यहाँ दिदीले। यहाँबाट गएपछि कस्तो होला गाइज तलतिर। जोसको बेला होस गुमाउनु हुन्न गाइज, त्यही भएर बाइक स्कुटर भन्ने कुरा राम्रोसँग चलाउनु पर्छ। तपाईँहरूलाई थाहा होला, त्यही पनि मैले भनिदिएको। ओहो, जाँदाखेरि त मजा भयो, अहिले आउँदाखेरि झ्याउ हुन्छ क्या। यही हो, जाने बेला चाहिँ दामी लाग्छ, अनि फर्किने बेला चाहिँ झ्याउ लाग्छ ब्रेक हान्दा हान्दा। ओहो, तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, स्कुटी चाहिँ ओह्रालोमा चलाउन झ्याउ हुन्छ क्या। उकालोमा त सरर गइहाल्छ, जाने स्कुटी रहेछ भने उकालोमा दनदनाट गइहाल्छ। अब त्यस्तै रहेछ भने अब नजाला, नत्र जाने स्कुटीहरू त सरसराट गइहाल्छ। अनि ओह्रालोमा झर्दाखेरि फेरि ल्याम्प्स हुन्छ, ल्याम्प्स। सायद देख्न सक्नुहुन्छ गाइज, यहाँ त चिप्लिन्छ के। ओहो, चिप्लाउँदै चिप्लाउँदै लगेरहेछन् अरूले। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, त्यस्तो रमाइलो भइरहेछ। तलको भ्यूहरू पनि हेर्न पाइएछ। माथि अघि त मलाई त माथि गर्मी भएर ज्याकेट निकालिदिएको, अहिले त फेरि चिसो पो लाग्यो त फेरि कस्तो हो सिस्टम। सिस्टम भन्दा नि अब चिसोको टाइम छ, चिसो त भइहाल्छ नै होइन। सायद यस्तो छ। तिमी बोल्न नि झ्याउ लागेको छ, यता यसलाई ब्रेक हान्ने कि बोल्ने भन्ने कुराको ल्याङ हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो ब्रेक चाहिँ धेरै ऊ भइसक्यो, लुज भइसक्यो, हानेको छ हानेको छ। पानी यता माथि डाँडातिरबाट आएर रहेछ। अब छैन, थोरै मात्रै छ, त्यसपछि त राम्रो बाटो आइहाल्छ। तपाईँहरू देख्न सक्नुहुन्छ गाइस, यस्तो यो हो हाम्रो यो सुर्खेतको सत्यकाँडा भन्छन् के, सत्यकाँडा नै हो। सत्यकाँडा भन्ने ठाउँमा आएको थिएँ म। अब यहाँबाट फर्किन लागेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो बाटो चाहिँ बर्खादेखि नै यस्तै छ क्या। अब बाटो बन्ला नि बिस्तारै, अब अर्को वर्षसम्म। त्यस्तो खासै बिग्रेको त छैन, अब ठाउँ ठाउँ उस छ, अलि अप्ठ्यारो। ओहो, ठाउँ ठाउँ सजिलो छ, ठाउँ ठाउँ त्यस्तो त्यो पावरवाला उहरू हल्का फेरि ठाउँ ठाउँ चिरा परेको के, त्यही हो, नत्र त बाटो चाहिँ ठिकै छ। हल्का त्यो राइडर्सहरूले चाहिँ लिएर आइहाल्नुहुन्छ मजाले, त्यसको लागि टेन्सन नमान्नु होला। मजाले बाइक आउँछ, बाइक स्कुटीहरू सबै आउँछन्, ल्याउनु पऱ्यो आइहाल्छन्। तर हल्का दुई तिन ठाउँ चाहिँ हल्का चिरा परेको के बाटो, अनि अरू चाहिँ बब्बाल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अब म यहाँ तल गाउँमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, यस्तो रमाइलो छ, रमाइलो छ मात्रै भन्छ अनलाइनहरू सबै, रमाइलो होइन बेजोक रमाइलो छ। यस्तरी उठेर पनि चलाइदिन्छु मैले फेरि, यहाँ अगाडि फेरि उठेर चलाउनु जस्तै छ बाटो। तिमी अब यस्तोमा ब्रेक लागेन भने त गाह्रो पो पर्छ हौ। तपाईँहरू देख्न सक्नु यही हो बाटो हल्का अप्ठ्यारो भनेको। अब यहाँ लिकमा मात्रै चलाउनु पर्छ कि, यता हल्का मिस्टेक गरायो त तलतिर हो फेरि सट्टै। अनि अब छैन बाटो अप्ठ्यारो, यति हो अप्ठ्यारो बाटो भनेको। पानीको ज्यार्किन राखेको रहेछ यहाँ कसले बाटैमा, अघि जाँदाखेरि पनि यहीँ थियो म, अहिले आउँदाखेरि पनि यहीँ छ। कस्तो भन्दाखेरि यो चाहिँ हल्का बाटो, अय्या ओहो, गाउँमा आमाहरूले काम गरिराख्नु भएको छ,